सबैलाई जोजोलोपा नमस्कार। हामी आज हाम्रो जेनजी जनआन्दोलनका प्रथम शहीद स्वर्गीय विनोद महर्जनको परिवार, उहाँको मालाई भेट्न आएका हौँ। यही सिलसिलामा मैले आज स्वर्गीय विनोद महर्जन शहीद उनको आमालाई भेटेँ र मालाई भेट्दाखेरि माको चाहना तपाईँहरूले पनि देख्नुभयो, अरू केही छैन। माको चाहना देश बनोस्, जनताले दुःख नपाउन्, राम्रोसँग सरकारले काम गरोस्, जनप्रतिनिधिहरूले राम्रोसँग काम गरून् भन्ने माको चाहना रहेको छ। र विनोदको घर आएर हेरिराख्दाखेरि अलिकति भावुक बनायो, किनभने विनोदले जुन खालको चाहिँ उसको कलाकारिता मार्फत जति पेन्टिङहरू गरेको छ, जति पनि उसले आफ्नो कलाकारिता देखाएको छ, उसको घर आफैमा एउटा राम्रो कलाकारिताको मन्दिर जस्तो लाग्यो। त्यो उसका हरेक कलाहरू त्यो हेरिराख्दाखेरि उसको परिवार मात्र होइन, हामी आफै पनि भावुक हुने अवस्था छ। र उसले एउटा सपनाको घर पनि बनाएको रहेछ, त्यो पनि मैले हेरेँ। ती सबै हेर्दाखेरि जुन रूपमा विनोदले देश बनाउने कुरा, परिवर्तन गर्ने कुरा र एक खालको रिभोल्युसन यो देशले खोज्दैछ भनेर उसले त्यो भित्तामै लेखेको रहेछ। ऊ हुँदैखेरि देशले अब परिवर्तन खोजेको छ भनेर, क्रान्ति खोजेको छ भनेर लेखेको रहेछ। त्यो क्रान्तिलाई पुरा गर्नुपर्ने हाम्रो दायित्व छ। त्यो दायित्वबाट हामी अगाडि बढ्नेछौँ। सम्भवतः सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको अन्तिम क्याबिनेट बैठक अब केही दिन पछाडि बस्दैछ। त्यो क्याबिनेट बैठकले आवश्यक निर्णयहरू गर्ने नै छ र त्यस पछाडि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्नेछ, त्यो सरकार बनिसके पछाडि जुन कार्की आयोगको प्रतिवेदनहरू छ, त्यो प्रतिवेदनले सुझाएका कुराहरू, दिएका सुझावहरू र देखाएका निष्कर्षहरू जे छन्, यसरी गर्नुपर्छ भन्ने कुराहरूमा, त्यो प्रतिवेदन कार्यान्वयन गर्ने कुराहरूमा म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि जेनजी जनआन्दोलनकै जगमा यो निर्वाचन भएको कारणले र त्यो निर्वाचनबाट निर्वाचित नयाँ सरकार आएपछि त्यो कार्यान्वयन गर्नु उसको दायित्व हुन्छ र कार्यान्वयन गरेर सरकार मुख्य गरेर तपाईँहरूलाई के भनौँ भने आयोगको प्रतिवेदन आगामी सरकारले कार्यान्वयन गर्नेछ। अब अरू यस्तो छ मा, विनोदलाई अरू के के गर्न सकिन्छ विनोदको सन्दर्भमा त्यो पनि हामी हेर्छौँ। अब आमाले पिर नगर्नु, हजुरहरूले एक्लो हुनु पर्दैन, पहिलाको जस्तो छैन, हजुरहरूले एक्लो हुनु पर्दैन। अब बन्ने सरकार, अब हुने सांसद, तपाईँहरूको जनप्रतिनिधि छोरा जस्तै भएर, छोरी जस्तै भएर हामी सँगै हुन्छौँ बहिनी, हामी सँगै हुन्छौँ, हामी सँगै हुन्छौँ। हामी विनोदको बलिदानीलाई त्यत्तिकै खेर जान दिनु हुँदैन, हामी सबैले दिनु हुँदैन है मा। अहिले जान्छु।